मान्छे एउटै हो नि, किन घमण्ड? देशैभरि फैल्यो आज नवराज हत्याकाण्ड, देशैभरि फैल्यो आज नवराज हत्याकाण्ड। दुलै ल्याउने भनी गएका कठै नवराज, कहिले नफर्किने गरी गए उनी आज। उनीहरूको कुरा, तिनी अपराधी खुनीहरूको कुरा सम्झिने भने रिस उठ्दै आउँछ। र मलाई लाग्छ तिनीहरू एक नम्बरका अपराधी, किनकि जातकै रूपमा जातका घमण्ड गर्ने मान्छेहरू, जात अहिले मात्र महिला पुरुष मात्रै, जातका घर गरेर बस्ने, कस्ता समाजका कस्ता ठुलै जातको घमण्ड गरेर भन्ने, जातीय रूपमा मान्छे मारिदिने। किनकि म पनि एउटा दलितको छोरा हुँ, के गरिबलाई र दलितलाई स्वतन्त्रसँग बाँच्ने अधिकार छैन र? के दलित भन्दै मारिदिने, माया प्रेम गर्न उनीहरूलाई स्वतन्त्र छैन? उनी मानवता होइनन्। के अरे जनार्दन शर्माको एउटा गृह जिल्लामा घटना घट्यो भन्दैमा त्यो घटनालाई घटनै होइन भनिदिने, संसदमा कुरै नउठ्ने, अब दलित भन्दैमा मारिदिने, के अब के सबै मल्ल जातिको मात्रै यो दुनियाँ हो? त्यसले गर्दाखेरि यिनी परिवार लगायत गाउँलाई नै जेलमा हाल्नुपर्छ। हामी जस्तै देशका जति पनि दलितहरू छन् तिनले आगो बाल्नुपर्छ देशमा, तिनीहरूलाई कालो मोसो। यति कानुनले कारवाही गरेनछ भने हामीले कारवाही गर्ने हो, तिनीहरूलाई हामीले कारवाही गर्ने हो, जहाँ देखे त्यहीँ मारिदिने हो। ए छैन भन्थे जात र भात, जातकै कारण भइदियो अपराध, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। एउटा कोठामा बसिरहेको छु, कोठामा बसे पनि मेरो आक्रोश बलिरहेछ, मेरो रगत तातिरहेछ। त्यो भएनछ भने तिनीहरू साँच्चै कुरा यही दलितकै हातबाट तिनी मल्ल परिवार मर्छन्।
होइन, के भिडियो मात्र हेरेर बसिरहनु भएको? सर्लक्कसँगले सब्सक्राइब गर्नु परेन यो परेली फिल्म्सलाई? अनि यो सब्सक्राइब मात्र गरेर चाहिँ हुँदैन है हजुर। ल खुरुक्क त्यो सँगै भएको त्यो घन्टी चाहिँ टिनिनिनिनि पारेर बजाइदिनुहोस् त हजुर, यो मुकुलीको अनुरोध छ।
परेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरूकै साथमा।
नमस्कार दर्शकबिनहरू, तपाईँ हेर्दै हुनुहुन्छ परेली फिल्म्स र युवा नेपाल। युवा नेपाल र परेली फिल्ममा आज हामीले नमराज हत्याकाण्डको बारेमा केही कुरा हामी भन्न गइरहेका छौँ। हत्या भएको पनि धेरै भइसक्यो र हामीले आज नमराज अर्थात् रुकुम र सल्यान भनेपछि लगभग लगभग छिमेकी जिल्ला हुन् र त्यहाँबाट सल्यानबाट रुकुम जानलाई लगभग लगभग दुई घन्टाको बाटो पैदल यात्रा हो। पैदल यात्रा 2 घन्टा लाग्छ र छिमेकी जिल्ला र छिमेकीवासी भनौँ। हामीसँग आज हुनुहुन्छ सारङ्गी वादक पनि हुनुहुन्छ र गायक पनि हुनुहुन्छ हामीसँग पिएन साइला। आज हामी नमराज हत्याकाण्ड विषयमा केही कुरा हामी गर्न गइरहेको छौँ। स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
नमराज हत्याकाण्ड, नमराजसँग सामूहिक अरू 5 जना पनि हत्या भएको थियो नि, तपाईँलाई के लाग्छ यो हत्या योजनाबद्ध गरेको हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
यो हत्या मेरो विचारमा हुन त अब मिडियामा सबैले आफ्ना आफ्ना प्रकृतिबाट आफ्ना आफ्ना कोणबाट कुरा राख्छन्, राखे पनि अब मलाई लाग्छ न्यायकै पक्षमा र अलिकता पीडितकै पक्षमा कुरा राखिदिनुहोस् भन्ने विनम्र अनुरोध गर्छु मेरो पक्षबाट। मैले सर्वप्रथम पहिला कुरा, किनकि यो प्लान नहुने हो भने यत्रो ठुलो घटना 6 जनाको हत्या गरिँदै गरिँदैन पहिला कुरा त, घर परिवारले मात्रै यत्रो गरिँदै गरिँदैन। र अर्को कुरा अब वडा अध्यक्षले नै हात लिएको, त्यस पछाडि त्यस्तो खालको सुनिसके पछाडि मान्छे हिँड्दाखेरि अब उनीहरू बाँच्नको लागि भेरी त्यहाँ नजिकै भेरी छ क्या, भेरी छ। अब अहिलेको भेरी फेरि अब हामी पाखाको मान्छे पनि तर्न सक्छौँ क्या, त्यसले गर्दाखेरि अब त्यो भेरी मजाले हाम फाल्दाखेरि पनि तर्न सकिन्छ, अब अलिक पछि पछि तर्न सकिँदैन। अब बिच बाटोमा भेरीमा हाम फालेका मान्छेलाई पनि लिएर अब कतिपयलाई हात खुट्टा बाँधेर पनि फालेको स्थिति भेटीमा हामीले होइन।
ठिक छ, पक्कै होइन, यो न्यायको विषय त छँदैछ। र अनि तपाईँले पछिल्लो समयमा यो नमराज हत्याकाण्ड र नमराज हत्या बारेमा एउटा गीत पनि बनाउनु भएको छ भन्ने सुनेको थिएँ कि मैले, कस्तो खालको गीत बनाउनु भएको छ आज दर्शकलाई हाम्रो सुनाइदिनुहोस् न।
त्यही विशेषमा मैले एउटा खालको भावनात्मक रूपमा मैले छोटो दुई टुक्कामा मैले एउटा गाउने प्रयास।
ठिक छ, यो दर्शकलाई चाहिँ सुनाइदिनुहोस् न तपाईँले।
एउटै हो नि किन घमण्ड, मान्छे मान्छे एउटै हो नि किन घमण्ड, देशैभरि फैल्यो आज नवराज हत्याकाण्ड, देशैभरि फैल्यो आज नवराज हत्याकाण्ड। दुलै ल्याउने भनी गएका कठै नवराज, कहिले नफर्किने गरी गए उनी आज। के दोष थियो नवराजको कठै ज्यान गयो, दुलै ल्याउने सपना उनको अधुरो रह्यो, दुलै ल्याउने सपना उनको अधुरो रह्यो। जातकै कारण गयो उनको ज्यान, छ जनाको बरै बनाइदिए एउटै च्यान, छ जनाको बरै बनाइदिए एउटै च्यान। धन्यवाद।
साह्रै मिठो गीत तपाईँले लेख्नुभएको रहेछ होइन। के छ यो गीत तपाईँले लेख्दाखेरि होइन मनमा के लागेर तपाईँले यो खास यो पीडा चाहिँ कसरी के लागेर यो गीत लेख्नुभयो र कसरी यो गीतको सिर्जना कसरी गर्नुभयो तपाईँले?
हामी सुरुबाट जाँदैछौँ।
सुरुबाट योबाट अलि आक्रोशमा जाउँ न पछि है, यो गीतबाट आक्रोशमा जाउँ न है।
ल है,
यो गीत तपाईँले लेख्नुभयो नि, यो गीत लेखिसकेपछि तपाईँलाई होइन कस्तो लाग्यो, मनमा कस्तो फिलिङ्स जागेर आयो तपाईँलाई नमराजप्रति?
मलाई कस्तो लाग्यो भनेपछि अब उनी दुलै ल्याउने जाने क्रममा उनी मारिएका छन्। अनि त्यस पछाडि दुलै ल्याउने क्रममा के हो भनेपछि अब उनी 19 जनाको जन्ती सहितको गइसके पछाडि केटीले फोन गरिसकेपछि आइज मलाई लिन, मलाई बाबाआमाले स्वीकार्दैनन्। अनि त्यस पछाडि तँ आइज मलाई जसरी अनि अपना यताउता गरिसकेपछि उनीहरूको समस्या प्रेग्नेन्ट थिइन् भन्न पनि सुनेको छु मैले तिनी सुषमा मल्ल। त्यसले गर्दाखेरि पनि अब उनी गए, त्यसमा गइसके पछाडि दुलै ल्याउने एउटा खालको सपना अधुरै पारेर उनले दलित भनेर मारिदिए जस हो कि होइन। अनि तिनीहरूले मारिसके पछाडि जस्तै मैले खुलाएको छु दुलै ल्याउने सपना गएका नवराज फर्किएनन् कहिले पनि, यस्तो खालको भावले मैले लेखेँ।
ठिक छ, तपाईँलाई यो नमराज हत्याकाण्डमा त नि दोषी को जस्तो लाग्छ तपाईँलाई वास्तविक तपाईँलाई? किनकि नमराज हत्याकाण्डमा वार्ड अध्यक्षदेखि लिएर सुषमा र उहाँको परिवार त्यो गाउँले नै मुसिएको छन्, मुसिन चाहिँ तपाईँलाई वास्तवमा के लाग्छ?
दोषी एक नम्बरमा केटी सुषमा मल्ल, दुई नम्बरमा आमा बुवा। त्यस पछाडि मलाई तिनीहरूलाई सम्झिँदा पनि रिस उठ्छ एकचोटि, हो कि होइन। मैले गीत गाउनु त गीत गाएँ एकचोटि, एउटा उनीको सम्झनामा गीत गाएँ एउटा खालको भावना, तर उनीहरूको कुरा तिनी अपराधी खुनीहरूको कुरा सम्झिने भने रिस उठ्दै आउँछ। र मलाई लाग्छ तिनीहरू एक नम्बरका अपराधी, किनकि जातकै रूपमा जातका घमण्ड गर्ने मान्छेहरू, जात अहिले मात्र महिला पुरुष मात्रै, जातका घर गरेर बस्ने, कस्ता समाजका कस्ता ठुलै जातको घमण्ड गरेर भन्ने, जातीय रूपमा मान्छे मारिदिने अपराधीहरू, तिनीहरू एक नम्बर अपराधी। र अर्को अपराधी वडा अध्यक्ष, वडा अध्यक्ष कुन समाजले जन्माएको वडा अध्यक्ष हो त्यो, कुन संस्कार सिक्या, त्यही भएर वडा सरकार बनाएको।
नमराज हत्याको विषयमा छ नि लिएर अहिले चर्काचर्की अहिले जाजरकोटमा अहिले व्यापक भइरहेको छ नि, के छ लाग्छ तपाईँलाई? नमराज हत्या छ नि, नमराजको हत्यामा भएका हत्याराहरूले के सजाय पाउँछ जस्तो लाग्छ तपाईँलाई?
सजाय अब हाम्रो देशको कानुन यस्तै हो, के को सजाय निर्मला काण्ड जस्तै गुमराम पारिहाल्छन्, सजाय पाउनेले पाउँछन्, नपाउनेले पाउँदैन, यही त हो नि। तर म भन्छु सजाय निश्चित पनि हुनैपर्छ, किनकि म पनि एउटा दलितको छोरा हुँ। के गरिबलाई र दलितलाई स्वतन्त्रसँग बाँच्ने अधिकार छैन र? के दलित भन्दै मारिदिने, माया प्रेम गर्न उनीहरूलाई स्वतन्त्र छैन? उनी मानवता होइनन्। र तिनीहरू एक नम्बर अपराधीहरू, एक नम्बर पापीहरू, खुनीहरूलाई र म के भन्छु भने देखाउटी रूपमा होइन, कालो मोसो लगाएर र तिनीहरूलाई कडियारमा 20 वर्ष जेल हाल्नै पर्छ। मलाई जहाँसम्म लाग्छ हाल्नै पर्छ, किनकि एक नम्बरमा म भन्छु सुषमा मल्ल एक नम्बरकै अपराधी तिनी हुन्। तिनलाई थाहा थियो नि, घटनाको प्रकृति थाहा थिएन तिनलाई, मजासँग थाहा थियो। तिनीले रोक्न सक्थिन् केटा आज मलाई यस्तो यस्तो भएको छ भनेर तिनले रोक्न सक्छिन्, तर तिनी एक नम्बरकै अपराधी र दोस्रो नम्बर आमा बुवा र तेस्रो नम्बरमा सबै उच्काउने रोल खेल्ने, त्यस पछाडि रोलका अभिनयकर्ता वडा अध्यक्ष, तिनी वडा अध्यक्षलाई एकदम कानुनी कारवाही गर्नै पर्छ।
पछिल्लो समयमा छ नि जुन अहिले प्रहरी रिपोर्टदेखि लिएर हरेक कुरा गलत आयो भनेको छ नि, के लाग्छ तपाईँलाई चाहिँ?
प्रहरी रिपोर्ट तिनीहरूले बनावटी रूपमा रिपोर्ट गलत निकालिदिइहाल्छन्, तर गलत हुँदै होइन क्या। तिनीहरूले मारेकै छन्, स्पष्ट रूपमा प्रत्यक्ष घटना हो, त्यो घटना होइन। 6 जना मान्छे मारे होइन त, त्यसो भए मान्छे मारिएका छन् 6 जना, तिनी अपराधीले किन बचाउन खोज्दैछन्? के अरे जनार्दन शर्माको एउटा गृह जिल्लामा घटना घट्यो भन्दैमा त्यो घटनालाई घटनै होइन भनिदिने, संसदमा कुरै नउठ्ने। अब किन नउठ्ने? जनार्दन शर्माका आफ्ना मान्छे बाउ भए पनि आमा भए पनि जसलाई भए पनि कारवाही गर्नुपर्छ। उनीका वडा अध्यक्ष आफ्ना मान्छे भए पनि कारवाही नगर्ने भन्ने हुन्छ? एक नम्बरको अपराधी हो, त्यसलाई कारवाही गर्नु त पहिला कुरा। किनकि नवराजका के अरे नवराजले केटी ल्याउने क्रममा, नवराज फर्किने क्रममा उनीहरूले अधमरा बाटामा छेकेर घेरा हालेर तिनीहरूले घरेलु हाल हतियार प्रयोग गरेर मारिएका छन्। किनकि त्यस्तै गर्ने एउटा खालको नवराज, उनलाई बाँच्ने पाउने अधिकार छैन, हामीलाई बाँच्न पाउने अधिकार छैन, स्वतन्त्र छैन। के दलित भन्दैमा मारिदिने? के अब के सबै मल्ल जातिको मात्रै यो दुनियाँ हो? त्यसले गर्दाखेरि यिनी परिवार लगायत गाउँलाई नै जेलमा हाल्नुपर्छ।
कतिले यहाँले कति कमेन्टको आधार र कति जनताहरूको गुनासो पनि छ नि, सानो जात छ र गरिब भएपछि चाहिँ के भन्छ गरिबको कति केसहरू चाहिँ त्यत्तिकै सेलाएर जान्छन् भन्ने पनि कुरा आइरहेछ क्या। धनीको केस भयो, धनीको अहिले चाहिँ छोरा मरेको भए चाहिँ अहिले चाहिँ त्यो पक्कै पनि त्यसले न्याय पाउँथ्यो र गरिबको छोराहरू मऱ्यो नि त्यसले चाहिँ न्याय पाउनलाई गाह्रै छ भन्ने भनिरहेको छ नि, जनताहरूले यस्तो कुराहरू गरिरहेको छ नि, के यो कुरा साँचो हो त?
अहिले हाम्रो नेपालमा, हाम्रो देशमा यस्तै भइरहेछ। किन भइरहेछ भनेपछि यो मान्छे पावर हुनेहरूको लागि, त्यस पछाडि के अरे अलि ठुला मान्छेहरू बडाको लागि आफ्नो ठाउँमा कानुन छुट्टै छ, अनि त्यसमा कानुन उनीहरूले छुट्टै बनाइहाल्छन्। कानुन एउटा खालको गरिबका लागि कानुन छुट्टै छ, जेलमा पर्छन् मान्छे, पैसा तिर्छन्, एकैछिन उम्किन्छन् जान्छन्, अनि त्यस पछाडि कानुन त्यस्तो खालको छ हाम्रा देशका कानुनहरू। अनि त्यस पछाडि अहिले त्यही घटना त्यही नवराजलाई पर्ने घटना उसलाई परिदियोस् त, के अरे एउटा खालको त्यही गृह जिल्लाका नेता, एउटा खालका प्रिय जनप्रिय नेता भनौँ न, जनार्दन शर्माको घटना यही आफ्नो परिवारलाई, एउटा सहपरिवारलाई परिदियो त त्यतिखेर पुलिस पनि अनि त्यसमा प्रशासन पनि ढिला आइरहेको अरे। अनि त्यस पछाडि त्यत्रो घटना घट्दा त्यस पछाडि त्यहाँ थाहा हुँदैन, अनि त्यस पछाडि त्यसरी घेरा हालेर मारिएको छ। त्यसले गर्दाखेरि यो कानुन भन्ने कुरा त्यस पछाडि गरिबका लागि गुमराहमै पार्छन्। किनकि निर्मला हत्याकाण्ड किन गरे त्यस्तो, किन गुमराहमा पारे? त्यो हत्या होइन, त्यो पनि हत्या हो, छानबिनमा छ, प्रक्रियामा छ, कानुन पद्धति नियम, त्यो नियम पद्धतिका कुरा होइन, प्रत्यक्ष घटनालाई घटना भनिन्छ, अपराधलाई अपराधी, त्यसरी कारवाही गर्नुपर्छ।
के छ त यो पछिल्लो समयमा अहिले जति समातिएका छन् नि तिनीहरूलाई जो सजाय, तिनीहरूलाई त्यो अपराधीहरूलाई चाहिँ के पक्कै पनि सजाय तिनीहरूले पाउँछन् जस्तो लाग्दैन तपाईँको विचारमा?
मेरो विचारमा यो राम्रो, किनकि यो राम्रो व्यवस्थै छैन क्या, राम्रो एउटा उयो छैन। किन गर्दैन? के मलाई किन त्यो डिएसपी किन रातारात शङ्कात्मक छैन, रातारात किन सरुवा गरियो डिएसपीलाई, किन सरुवा गरियो त्यहाँको डिएसपीलाई? एउटा खालको उनीहरूले त्यस्तो तरिकाले षड्यन्त्र, रिपोर्ट राम्रो आएन, डिएसपीलाई रातारात सरुवा, खासै मेरो विचारमा राम्रो आउँदैन, किनकि राम्रो गर्दैनन् यिनीहरूले, गर्दैनन्। तर गरेनन् भने हामी जस्ता तपाईँहरू जतिले सुन्नुभएको नि, जतिले सुन्नुभयो, हामी जस्तै दलितहरूले आगो बाल्नुपर्छ, तिनीहरूलाई हत्याको बदला हत्या नै गरिदिन पर्छ मलाई जहाँसम्म लाग्छ। किनकि गरिबमा एउटा दलितमा स्वतन्त्रसँग ल मलाई प्रेम गर्ने, माया गर्ने, बाँच्ने अधिकार यो धरतीमै छैन। म नेपाली नागरिक होइन के, म मान्छे होइन? काटेपछि मेरो रगत के फरक आउँछ, रातो पिरो के आउँछ? केही आउँदैन, एउटै हो। त त्यसले गर्दाखेरि मल्ल परिवार भन्दैमा अनि त्यस पछाडि माथि नेताको के अरे एउटा काण्ड भन्दैमा एउटा खालको त्यो सेभ गर्ने, त्यसमा यस्ता खालका प्रवृत्तिहरू छन्। यो खालको प्रवृत्तिलाई रोक्न पर्छ र यो खालको प्रवृत्तिमा विरुद्धमा के अरे आवाज उठाउनको लागि हामी जस्तै देशका जति पनि दलितहरू छन् तिनले आगो बाल्न पर्छ। देशमा तिनीहरूलाई कालो मोसो यति कानुनले कारवाही गरेनछ भने हामीले कारवाही गर्ने हो, तिनीहरूलाई हामीले कारवाही गर्ने हो, जहाँ देखे त्यहीँ मारिदिने हो, त्यो गर्ने हो।
ठिक छ, तपाईँलाई त्यति आक्रोशमा आउनुभयो तपाईँ होइन, के छ तपाईँको त्यही पनि छिमेकी जिल्ला होइन, अनि यस्तो हुँदाखेरि तपाईँ एकचोटि त्यो जिल्लामा जानु, तपाईँहरू दलित एक भएर किन तपाईँहरू जानु भएन?
यस्तो हो, गइरहन्, नारा जुलुस भइरह, त्यस पछाडि ठाउँ ठाउँमा के अरे जुलुसहरू लागिरह, दलितहरू एकजुट भइरहन्। मल्ल परिवार जस्ता जातका घमण्ड गर्ने मान्छेहरू जातको घर सोच गरेर बसिरहन् नि, तिनी मान्छे जस्तो होइनौँ हामी। दलितै भए पनि हामी बुझेका मान्छे हौँ, हामी बुझेका छौँ। पद्धति छ, कानुन छ, एउटा खालको मान्छे माऱ्यो भने कारबाही गरौँला गर्ला भन्ने खालको एउटा खालको कानुनमा प्रक्रियामा हामी त्यस्तो खालको रूपमा अड्डिरहेछौँ। नत्र भने देशभरि रूपमा आगो लाउँछौँ हामी, देशभरि रूपमा। नत्र भने तिनीहरूलाई हामी घरभित्रैबाट थुतेर मार्न पनि सक्छौँ, गर्न पनि सक्छौँ। किनकि अहिलेको स्थितिमा यो बेला आवत जावत गर्ने स्थिति छैन। नभएको भए अनि तिनीहरूलाई घरबाटै मारको बदला हत्याको बदला हत्या नै हुन्थ्यो के मजासँग। देशभरि रूपमा मान्छे जुर्मराइरहेछन्। यहाँ कोठा म एउटा कोठामा बसिरहेको छु, कोठामा बसे पनि मेरो आक्रोश बलिरहेछ, मेरो रगत तातिरहेछ। तिनीहरू हत्यारालाई तिनीहरूलाई मान्छे जत तिनीहरूको हुन त तिनीहरूको जेलमा यति सट्न पाएनछन् भने, कानुनले यति कारबाही गरेनछ भने, कानुन प्रक्रियामा यति अहिले अनुसन्धानमा छन् तिनीहरू, यति भएनछ भने तिनीहरू साँच्चै कुरा यही दलितकै हातबाट तिनी मल्ल परिवार मर्छन्।
आक्रोशलाई अलिकति शान्त गर्नको लागि ठिक छ, एउटा कुनै तपाईँलाई मनपर्ने एउटा भाका भनौँ न, तपाईँको एउटा सारङ्गीबाट हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न, आक्रोश तपाईँको अलिक थोरै शान्त पार्नको लागि।
हे छैन भन्थे जात र भात, जातकै कारण भइदियो अपराध, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। भन्थे नि जात भात जातकै कारण भइदियो अपराध, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु, यो भेरीको पानी कोही नखानु मैले छोको छु, सानी भेरीको पानी कोही नखानु मैले छोको छु। Thank you.
धेरै ए छोड्दैन भाइ, कति बोलेको छ यो त धेरै यार, एडिटिङ गर्नुपर्छ यार, नबोला धेरै यार, बोलेको छ बोलेको छ यार, एडिटिङमा कम दुःख पाइन्छ यार।
हाम्रो सानी भेरी हो कि त्यहाँ मल्ल परिवार बस्ने
हो ल ठिक छ, ठिक छ। तपाईँले अहिले मल्ल परिवारको बारेमा यो दुइटा यो भेरीको पानी होइन कोही नखानु मैले छोएको छु भनेर किन र त्यो ठाउँमा चाहिँ के छ, जातभातलाई धेरै भेदभाव गर्छन् तपाईँको त्यो गृह जिल्लातिर चाहिँ?
जातभात त अब यो समाजमा त्यही देखियो क्या। यो त्यो त्यहाँको घटनाले के सन्देश र समाचार लिन्छ भने अन्यत्र पनि त्यस्ता घटनाहरू नवराजको मात्रै घटना होइन, भोलि यिनी घटनाहरू ज्वलन्त रूपमा घट्छन्। यस्ता उदाहरण यिनीहरूलाई राम्रोसँग कारवाही गरिएन, अपराधीलाई कारवाही गरिएन भने अनि त्यसपछि यस्ता त्यहाँ सोती गाउँमा मात्रै होइन, चौरदारीमा मात्रै होइन, नवराजको घटना मात्रै होइन, भोलि गएर यिनी घटनाहरू थुप्रै रूपमा थुप्रै ठाउँहरू यस्ता विकृतिहरू विसङ्गतिहरू फैलिन सक्छन्, यस्ता अपराधीहरू थुप्रै उ गर्न सक्छन्। यिनी अपराधीहरूलाई सेभ गरेर हातमा लिएर जसले जहाँ कानुनले पनि सेभ गर्छ नि, भोलि यिनी विकृतिहरू विसङ्गतिहरू यिनी अपराधहरू झन् फैलिँदै जाने हो। र त्यही भएर तिनी अपराधीलाई छोड्दै नछोडेर कारवाही गर्नपर्छ। त्यही भएर
यो अपराध तिनी अपराधीहरूलाई चाहिँ कस्तो खालको कारवाही गर्दाखेरि चाहिँ हत्यारा जुन छ नि, जुन हत्या भएछ नि, हत्याराका 6 जनाले चाहिँ न्याय पाउँछन्?
हुन त तिनी अपराधी तिनी खुनीहरूलाई जस्तो कारवाही गरे पनि घर परिवार 6 जना मरेका नवराजका परिवार र आमा छिन् नि, जो चित्कार एउटा वेदनाको चित्कार छोडिरहेको छ, तिनलाई मनमा सन्तुष्टि हुँदै हुँदैन। पहिला कुरा त तिनलाई मारै पनि सन्तुष्टि हुँदैन, किनकि एउटा निर्दोष मान्छे, एउटा के अरे दलित समुदायको मान्छे, दलित समाजको मान्छे, दलित मान्छेलाई एउटा खालको अपहेलित भनेर यस्ता शब्दहरू प्रयोग गरेर यस्ता घिनलाग्दा शब्दहरू प्रयोग गरेर मारिरहेको छ नि यो बेला यो समयमा पनि। र तिनीहरूलाई यस्तो तिनी पापीहरूलाई त तिनीहरूलाई 20 वर्ष जेलमा भए पनि आत्मसन्तुष्टि तिनीका आमाले पाउँदिनन्, नपाए पनि तर कारवाही भइसके पछाडि अलिकति एउटा खालको न्याय त पाउँछ नि तिनले। त्यसले गर्दाखेरि यति न्याय भएनछ भने देशभरिका दलितहरू, देशभरिका दलितहरूलाई केन्द्रित गरेर देशभरिका दलितहरूले तिनीहरू घर घरमा गएर आगो लगाइदिने हो।
ठिक छ। र अन्तिममा हाम्रो नमराज लगायत अन्य 6 जना भनौँ न, 5 जना हत्या भएको उनीहरूको परिवारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म उनी परिवारलाई के भन्छु भने पहिला कुरा शोक मन्न हुनुहुन्छ उहाँहरूलाई, एउटा खालको मरेका जो नवराज हुनुहुन्छ उहाँलाई स्वर्गमा एउटा बास पाउनुहोस्, अनि त्यसपछि त्यो भन्न चाहन्छु। त्यस पछाडि अब नहुन्जेलसम्म डर हो, भइसके पछाडि के को डर, जे लेख्या थियो त्यो भयो। त्यसपछि तपाईँहरू आत्मसन्तुष्टि हुनुहोस्, बस्नुहोस्, धेरै टेन्सन नगर्नुहोस्, चिन्ता नगर्नुहोस् र तपाईँहरूले न्याय पाउन पर्छ। म यो भन्छु, तपाईँहरूले न्याय पाउन पर्छ, किनकि यो समाज यस्तै छ। यो समाजमा आज के अरे ठुला बडाहरूले न्याय पाउने, सानाहरूले न्याय नपाउने जो भइरह नि, यति भएनछ भने तपाईँहरू हामी मिलेर सबैले देशमा आगो बाल्न पर्छ र तिनी अपराधीहरूलाई एकदम जलाउनु पर्छ, मार्न पर्छ, साँच्चै कुरा। किनकि यति भएछ भने न्यायपक्ष ढङ्गले तपाईँहरू न्याय पाउनुहुनेछ। र अर्को कुरा, तपाईँहरू न्याय पाउनलाई कुनै चिजमा पनि नचुक्नुहोस्, तटस्थ मस्त भएर बस्नुहोस्, यही भन्न चाहन्छु म।
हस्, थोरै समय दिनुभयो र आफ्नो नमराजप्रतिको नमराजको बारे हत्याकाण्डबारे गीत पनि बनाउनु थियो, पक्कै पनि दर्शकहरूलाई सुनाइसक्नुभयो र थोरै समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो छोटो समयमा, यो छोटो यस्तो अप्ठ्यारो परिस्थिति, अप्ठ्यारो समयमा, यो भने अप्ठ्यारै समय हो, यो समयमा पनि मलाई दुईवटा कुरा र एउटा सानो गीत गाउन दिनुभयो, तपाईँहरूलाई पनि एकदम धेरै धेरै लाखौँ लाखौँ धन्यवाद दिन चाहन्छु।
परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरूकै साथमा।